So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी बीएससी सीएसआईटी इन्ट्रान्समा सोध्ने कम्प्युटर साइन्स एन्ड जीके सब्जेक्टको मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा चाहिँ चर्चा गर्नेछौँ। So without wasting any time, let's move into our video. So हाम्रो 1 नम्बरमा रहेको छ, what is the full form of RAM भनेर सोधेको छ। ऱ्यामको फुल फर्म के हो? हाम्रो चारवटा अप्सन दिएको छ। फर्स्टमा random access memory, read access memory, rapid access memory र रिड ओन्ली मेमोरी दिएको छ। यसको करेक्ट एन्सर हो हाम्रो random access memory. Question number 2 मा जाऊँ हामी। यसमा के सोधेको छ भन्दा, which of the following is not a programming language भनेको छ। तलका मध्ये कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन भनेर सोधेको छ। फर्स्टमा छ पाइथन, जाभा, एचटिएमएल र सीएसएस, C++। यसमध्ये करेक्ट एन्सर भनेको एचटिएमएल हो, जुन एचटिएमएल भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। त्यसै गरी क्वेसन नम्बर थर्डमा के भन्छ भन्दा, which device is used to store data temporarily? First अप्सनमा दिएको छ हार्ड डिस्क, सेकेन्डमा रोम, थर्डमा ऱ्याम र फोर्थमा रहेको छ सिडी रोम। यसमध्ये करेक्ट एन्सर हो हाम्रो ऱ्याम। ऱ्यामले चाहिँ टेम्पोररी रूपमा डाटा स्टोर गर्दछ। क्वेसन नम्बर फोरमा जाऊँ हामी। What does HTML stand for भनेको छ। एचटिएमएल को full form hyper text markup language, hyper links text markup language, hyper linking text marking language र फोरमा रहेको छ hyper text marking making language. यसको करेक्ट एन्सर हो hyper text markup language. So अब क्वेसन नम्बर फाइभमा जाऊँ हामी। क्वेसन नम्बर फाइभमा के भन्छ भन्दा, what is the primary function of an operating system? Operating सिस्टमको प्राइमरी फङ्सन के हो भनेर सोधेको छ। यसको करेक्ट एन्सर हो म्यानेज हार्डवेयर रिसोर्सेस। यहाँ चारवटा अप्सन दिएको छ, यसमध्ये करेक्ट एन्सर भनेको हार्डवेयर रिसोर्सलाई म्यानेज गर्ने हो। अब क्वेसन नम्बर सिक्समा जाऊँ हामी। क्वेसन नम्बर सिक्समा के सोधेको छ भन्दा, which of the following is a non volatile memory भनेर सोधेको छ। फर्स्ट अप्सनमा ऱ्याम अनि रोम, क्यास र रजिस्टर सोधेको छ। यसको करेक्ट एन्सर हो रोम। रोम भनेको नन भोलाटाइल मेमोरी हो। अब क्वेसन नम्बर सेभेनतर्फ जाऊँ हामी। क्वेसन नम्बर सेभेनमा के भनेको छ भन्दा, which programming language is known as the mother of all languages? C, Python, Java र एसेम्ब्ली अप्सन हाम्रो अप्सनमा दिएको छ। यसको करेक्ट एन्सर हो जाभा। जाभालाई चाहिँ मदर अफ अल ल्याङ्ग्वेजेस भनेर बुझ्ने गरिन्छ। अब हामी क्वेसन नम्बर एटतर्फ जाउँ। सो क्वेसन नम्बर एटमा के सोधेछ भन्दा, which of the following is a web browser? तलका मध्ये कुन चाहिँ एउटा वेब ब्राउजर हो? फर्स्टमा छ गुगल, अनि विन्डोज, क्रोम र एन्ड्रोइड भनेर सोधेको छ। यसको करेक्ट एन्सर हो क्रोम। क्रोम चाहिँ वेब ब्राउजर हो, अरू चाहिँ वेब ब्राउजर होइनन्। क्वेसन नम्बर नाइनमा जाउँ हामी। क्वेसन नम्बर नाइनमा के सोधेको छ भन्दा, what is the function of a compiler? Option एमा to edit the code, to execute code, to translate code from high level to machine code र अर्को फोर नम्बरमा रहेको छ टु डिबग कोड। सो यसको करेक्ट एन्सर हो option number 3, to translate code from high level to machine code. को कुनै पनि एउटा कोडलाई चाहिँ हाई लेभलबाट मेसिन अन्डरस्ट्यान्डेबल कोडमा लैजाने काम कम्पाइलरले गर्दछ। क्वेसन नम्बर टेनमा के सोधेको छ भन्दा, which protocol is used to send emails? Option एमा एचटिटिपी, अप्सन बीमा एसएमटिपी, अप्सन सीमा एफटिपी र अप्सन डीमा चाहिँ एसएनएमपी भनेर सोधेको छ। हाम्रो यसको करेक्ट एन्सर हो एसएमटिपी। यसको फुल फर्म हो सिम्पल मेल ट्रान्सफर प्रोटोकल, जसले चाहिँ इमेल्स सेन्ड गर्नको लागि यो प्रोटोकल युज हुन्छ है त। सो अब हामी क्वेसन नम्बर इलेभेनमा जाउँ। क्वेसन नम्बर इलेभेनमा के सोधेको छ भन्दा, what is the full form of CPU भनेर सोधेको छ। अप्सन एमा, अप्सन फर्स्टमा के सोधेको छ भन्दा, central processing unit, central program unit, central processor unit र कन्ट्रोल प्रोसेसिङ युनिट भनेको छ। यसको करेक्ट एन्सर हामी सबैलाई थाहा छ, central processing unit, option number 1 यसको करेक्ट एन्सर हो। क्वेसन नम्बर टुवेल्भतर्फ जाउँ हामी। क्वेसन नम्बर टुवेल्भमा के सोधेको छ भन्दा, which of the following is a volatile memory भनेर सोधेको छ। ROM, hard disk, flash drive र ऱ्याम मध्ये भोलाटाइल मेमोरी भनेको ऱ्याम हो। क्वेसन नम्बर थर्टिनमा जाउँ हामी। क्वेसन नम्बर थर्टिनमा के सोधेको छ भन्दा, which language is primarily used for web development भनेर सोधेको छ। अप्सन एमा सी, पाइथन, जाभा स्क्रिप्ट र कोबोल भनेर सोधेको छ। वेब डेभलपमेन्टमा प्राइमरीली चाहिँ जाभा स्क्रिप्ट युज हुन्छ है त। यसको करेक्ट एन्सर भनेको जाभा स्क्रिप्ट हो। क्वेसन नम्बर फोर्टिनमा सोधेको क्वेसन छ, which of the following is a search engine? तलको मध्ये कुन चाहिँ सर्च इन्जिन हो भनेर सोधेको छ। फर्स्टमा याहु, अनि सेकेन्डमा फायरफक्स, थर्डमा जिमेल र फोर्थमा विन्डोज रहेको छ। यसको करेक्ट एन्सर भनेको अप्सन नम्बर फर्स्ट याहु हो, याहु सर्च इन्जिन हो।
क्वेसन नम्बर 15 तर्फ जाउँ हामी। क्वेसन नम्बर 15 मा के सोधेको छ भन्दा which component is considered the brain of the computer? Option 1मा चाहिँ ऱ्याम, अनि 2मा चाहिँ हार्ड डिस्क, 3मा सिपियु र 4मा मदरबोर्ड भनेको सोधेको छ। यसको करेक्ट एन्सर हो सिपियु। सिपियुलाई चाहिँ ब्रेन अफ the computer भन्ने गरिन्छ। क्वेसन नम्बर 16मा जाउँ हामी। क्वेसन नम्बर 16मा के सोधेको छ भन्दा which of the following is an example of an operating system भनेर सोधेको छ। अप्सन नम्बर 1मा एमएस अफिस, अप्सन नम्बर 2मा विन्डोज 10, अप्सन नम्बर 3मा गुगल क्रोम र अप्सन नम्बर 4मा एडोब फोटोसप रहेको छ। यसको करेक्ट एन्सर हो कुन चाहिँ अपरेटिङ सिस्टम हो? विन्डोज 10 अपरेटिङ सिस्टम है त। सो क्वेसन नम्बर 17मा जाउँ हामी। Which of the following is not a database management system DBMS भनेको छ। कुन चाहिँ तलेका मध्ये कुन चाहिँ डिबिएमएस होइन भनेर सोधेको छ। फर्स्टमा माइस्क्युएल, सेकेन्डमा ओराकल, थर्डमा पिएचपी र फोरमा मङ्गोडिबी रहेको छ। यसको करेक्ट एन्सर हो पिएचपी। पिएचपी चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम होइन। सो क्वेसन नम्बर 18मा के सोधेको छ भन्दा what does TCP or IP stands for? यसको करेक्ट एन्सर हो transmission control protocol slash internet protocol. बाँकी चाहिँ सो हामी क्वेसन नम्बर 19मा जान्छौँ। क्वेसन नम्बर 19मा के सोधेको छ भन्दा which of the following is an example of system software भनेर सोधेको छ। तलका मध्ये कुन चाहिँ सिस्टम सफ्टवेयरको इक्जाम्पल हो भनेर सोधेको छ। अप्सन नम्बर 1मा माइक्रोसफ्ट एक्सेल, अप्सन नम्बर 2मा अपरेटिङ सिस्टम, अप्सन नम्बर 3मा मोजिला फायरफक्स र अप्सन नम्बर 4मा रहेको छ भिएलसी मिडिया प्लेयर। र यसको करेक्ट एन्सर भनेको अपरेटिङ सिस्टम हो। अपरेटिङ सिस्टम चाहिँ सिस्टम सफ्टवेयरको इक्जाम्पल हो। Question number 20, what is the function of an interpreter? Option number फर्स्टमा टु कम्पाइल कोड, सेकेन्डमा to execute code line by line, थर्डमा to convert code to assembly language र फोरमा टु अप्टिमाइज कोड भनेको छ। यसको करेक्ट एन्सर हो to execute code line by line. इन्टरप्रिटरको काम to execute code line by line गर्ने है त। सो क्वेसन नम्बर 21मा which of the following is not an input device? तलको मध्ये कुन चाहिँ इनपुट डिभाइस होइन भनेर सोधेको छ। फर्स्टमा रहेको छ माउस, सेकेन्डमा किबोर्ड, थर्डमा मोनिटर र फोर्थमा स्क्यानर रहेको छ। यसको करेक्ट एन्सर हो मोनिटर है त। मोनिटर चाहिँ इनपुट डिभाइस होइन। Question number 22, which command is used to create a directory in Linux? फर्स्टमा छ एमकेडिआइआर, सेकेन्डमा छ क्रिएट डिआइआर, थर्डमा छ मेक डिआइआर र फोरमा रहेको छ डिक्रिएट रहेको छ। करेक्ट एन्सर भनेको एमकेडिआइआर हो। डाइरेक्टरी क्रिएट गर्नको लागि लिनक्समा एमकेडिआइआर कमान्ड युज हुन्छ। Question number 23, which of the following is used to uniquely identify each record in a database table? First foreign key, second primary key, third composite key र फोर सेकेन्डरी की रहेको छ। यसको करेक्ट एन्सर हो प्राइमरी की। प्राइमरी की चाहिँ इच रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्न डाटाबेस टेबलमा युनिकली आइडेन्टिफाई गर्नको लागि युज हुन्छ है त। सो क्वेसन नम्बर 21, 24मा रहेको छ what is the main purpose of a firewall भनेको छ। यसको करेक्ट एन्सर चाहिँ to prevent unauthorized access to or from a private network है त। यही हो यसको करेक्ट एन्सर। क्वेसन नम्बर 25मा रहेको छ which protocol is used to transfer files over the internet? FTP, HTTP, SMTP र आइम्याप रहेको छ। यसको करेक्ट एन्सर भनेको एफटिपी हो। मिन्स कि एफटिपी भनेको फाइल ट्रान्सफर प्रोटोकल, जसले चाहिँ इन्टरनेटमा फाइल्सलाई ट्रान्सफर गर्न युज गरिन्छ। सो क्वेसन नम्बर 16मा चाहिँ which data structure uses LIFO, last in last out method? तलका मध्ये कुन चाहिँ डाटा स्ट्रक्चरले LIFO, LIFO, last in first out method use गर्छ भनेको छ। फर्स्टमा क्यू, सेकेन्डमा स्ट्याक, थर्डमा लिङ्क्ड लिस्ट र फोर्थमा एरे रहेको छ। सो यसको करेक्ट एन्सर भनेको स्ट्याक हो है त। स्ट्याक डाटा स्ट्रक्चरले चाहिँ LIFO, LIFO, last in first out method use गर्छ है त। सो क्वेसन नम्बर 27मा which of the following is a type of a software testing है त। सो फर्स्टमा रहेको छ अल्फा टेस्टिङ, सेकेन्डमा रहेको छ बिटा टेस्टिङ, थर्डमा गामा टेस्टिङ र फोर्थमा बोथ 1 एन्ड 2 रहेको छ। सो यसको करेक्ट एन्सर हो both 1 and 2। Alpha testing पनि सफ्टवेयर टेस्टिङ हो र बिटा टेस्टिङ भनेको पनि सफ्टवेयर टेस्टिङ हो है त। सो क्वेसन नम्बर 28मा चाहिँ which of the following is a relational database भनेको छ। फर्स्टमा एक्सेल, सेकेन्डमा एसएस, अनि थर्डमा ओराकल र फोर्थमा हेडुप रहेको छ। सो क्वेसन नम्बर 28को एन्सर रहेको छ ओराकल है त। ओराकल चाहिँ रिलेसनल डाटाबेस हो। सो क्वेसन नम्बर 29मा के सोधेको छ भन्दा Which of the following is not a type of computer network? तलको मध्ये चाहिँ कुन चाहिँ कम्प्युटर नेटवर्कको टाइप होइन भनेर सोधेको छ। फर्स्टमा छ ल्यान, सेकेन्डमा छ म्यान, थर्डमा छ वान र यस फोर्थमा रहेको छ एसएन। सो यसको करेक्ट एन्सर हो एसएन। एसएन चाहिँ कुनै पनि टाइपको कम्प्युटर नेटवर्क होइन है त, कम्प्युटर नेटवर्क होइन। सो क्वेसन नम्बर 13मा के सोधेको छ भन्दा what is the purpose of a join operation in SQL? So फर्स्टमा to combine rows from two or more tables, सेकेन्डमा रहेको छ to add a new column, to delete rows र टु अपडेट रोज रहेको छ। सो यसको करेक्ट एन्सर हो to combine rows from two or more tables. So question number 31, which of the following is not an object oriented programming language? So फर्स्टमा रहेको छ C++, सेकेन्डमा रहेको छ जाभा, थर्डमा पाइथन र फोर्थमा सी रहेको छ। सो यसको करेक्ट एन्सर हो सी। सी चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, बाँकी C++, जाभा र पाइथन भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्। So question number 32, which type of memory is directly accessible by the CPU? So फर्स्टमा रहेको छ हार्ड डिस्क, सेकेन्डमा रोम, थर्डमा ऱ्याम र फोर्थमा फ्ल्यास ड्राइभ रहेको छ। सो यसको करेक्ट एन्सर हो ऱ्याम, किनकि ऱ्यामलाई चाहिँ सिपियुले डाइरेक्टली एसेस गर्दछ। सो क्वेसन नम्बर 33मा चाहिँ what is the main function of the ALU in a CPU भनेको छ। सो एएलयु भनेको एरिथमेटिक लजिक अपरेसन। सो यसको फुल फर्म चाहिँ एरिथमेटिक लजिक युनिट हो। सो एरिथमेटिक लजिक युनिट भनेपछि यहाँ हाम्रो to perform arithmetic and logic operations भनेको छ, यही नै हाम्रो करेक्ट एन्सर हुन्छ है त। So question number 34, which of the following is an example of a NoSQL database भनेको छ। सो यसको करेक्ट एन्सर हो, पहिला हामी अप्सन्स डिस्कस गरौँ। फर्स्टमा माइएसक्युएल, सेकेन्डमा ओराकल, थर्डमा मङ्गोडिबी र फोरमा एसक्युएल सर्भर रहेको छ। सो यसको करेक्ट एन्सर हो हाम्रो मङ्गोडिबी है त। थर्ड नम्बरमा रहेको मङ्गोडिबी यसको एन्सर हो। सो क्वेसन नम्बर 35मा चाहिँ what is the default port number for HTTP? So HTTP को डिफल्ट पोर्ट नम्बर कति हो भनेर सोधेको छ। सो अप्सन नम्बर फर्स्टमा 21, सेकेन्डमा 22, थर्डमा 80 र फोर्थमा 443 रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर 3 80 है त। Question number 36, which of the following is an example of a network topology भनेर सोधेको छ। फर्स्टमा स्टार, सेकेन्डमा इथरनेट, थर्डमा टिसिपी आइपी र फोरमा वाइफाई भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर हो स्टार है त, स्टार टोपोलोजी। तलका मध्ये चाहिँ स्टार टोपोलोजी मात्र एउटा नेटवर्क टोपोलोजी हो, बाँकी चाहिँ नेटवर्क टोपोलोजीहरू होइन है त। सो क्वेसन नम्बर 37मा के भनेको छ भन्दा which protocol is used for secure communication over a computer network भनेर सोधेको छ। तलका मध्ये चाहिँ कुन चाहिँ प्रोटोकल सेक्युर कम्युनिकेसन मा चाहिँ युज गर्न सकिन्छ भनेको छ। यसमा चाहिँ अप्सन नम्बर फर्स्टमा एफटिपी, सेकेन्डमा एचटिटिपी, सेकेन्डमा एचटिटिपिएस, फोर्थमा चाहिँ एसएमटिपी रहेको छ। सो यसको करेक्ट एन्सर हो हाम्रो option number 2 HTTPS, sorry, option number यो एचटिटिपी होइन, एचटिटिपिएस हो है त। हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्युर्ड यसको फुल फर्म चाहिँ। सो यसको करेक्ट एन्सर चाहिँ एचटिटिपी हो, जुन कि एचटिटिपी भन्दा मोर सेक्युर हुन्छ। सो क्वेसन नम्बर 38मा चाहिँ which of the following is not a high level programming language भनेको छ। तलका मध्ये चाहिँ कुन चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज होइन भनेर सोधेको छ। सो फर्स्टमा अप्सनमा रहेको छ पाइथन, सेकेन्डमा सी, थर्डमा एसेम्ब्ली र फोर्थमा जाभा रहेको छ। सो यसको करेक्ट एन्सर हो एसेम्ब्ली है त। एसेम्ब्ली ल्याङ्ग्वेज चाहिँ लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। सो क्वेसन नम्बर 39मा चाहिँ which layer of the OSI model handles data encryption? तलको मध्ये कुन चाहिँ ओएसआई मोडलले चाहिँ डाटा इन्क्रिप्सन ह्यान्डल गर्छ भनेको छ। अप्सन नम्बर फर्स्टमा छ एप्लिकेसन लेयर, सेकेन्डमा प्रेजेन्टेसन लेयर, थर्डमा नेटवर्क लेयर र फोर्थमा डाटा लिङ्क लेयर रहेको छ। सो यसको करेक्ट एन्सर हो प्रेजेन्टेसन लेयर है त। सो प्रेजेन्टेसन लेयरले चाहिँ डाटा इन्क्रिप्सनलाई ह्यान्डल गर्ने काम गर्दछ। क्वेसन नम्बर 40मा चाहिँ what is the purpose of DNS in networking भनेर सोधेको छ। सो अप्सन नम्बर 1मा भनेको छ टु असाइन आइपी एड्रेसेस, सेकेन्डमा to translate domain names into IP addresses, थर्डमा टु सेक्युर नेटवर्क कम्युनिकेसन्स र फोरमा रहेको छ to monitor network traffic. So यसको करेक्ट एन्सर रहेको छ to translate domain names into IP addresses. DNS को पर्पोज भनेको to translate domain names into IP addresses in networking है त। सो क्वेसन नम्बर 41मा चाहिँ which of the following is an example of cloud computing? So फर्स्टमा रहेको छ गुगल ड्राइभ, सेकेन्डमा युएसबी फ्ल्यास ड्राइभ, थर्डमा एक्सटर्नल हार्ड डिस्क र फोरमा डिभिडी रहेको छ। सो क्लाउड कम्प्युटिङको इक्जाम्पल भनेको गुगल ड्राइभ हो है त। सो क्वेसन नम्बर 42मा चाहिँ which of the following is used to interact with a relational database? Option number फर्स्टमा एचटिएमएल, सेकेन्डमा सिएसएस, थर्डमा एसक्युएल र फोरमा जाभा स्क्रिप्ट रहेको छ। सो यसको करेक्ट एन्सर हो अप्सन नम्बर 3 SQL है त। स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज भन्छ यसलाई, यसको फुल फर्म चाहिँ। सो तपाईँले याद गर्नुपर्ने हुन्छ यसलाई। सो क्वेसन नम्बर 45 मा चाहिँ which of the following is not a type of operating system भनेको छ। अप्सन फर्स्टमा ब्याच, सेकेन्डमा टाइम सेयरिङ, थर्डमा मल्टी प्रोग्रामिङ र फोरमा डाइरेक्ट मेमोरी एसेस रहेको छ। सो यसको करेक्ट एन्सर हो डाइरेक्ट मेमोरी एसेस, किनकि ब्याच पनि अपरेटिङ सिस्टम हो, टाइम सेयरिङ अपरेटिङ सिस्टम हो, मल्टी प्रोग्रामिङ पनि अपरेटिङ सिस्टम हो र डाइरेक्ट मेमोरी एसेस डिएमए भनेको कुनै पनि अपरेटिङ सिस्टम होइन। सो यसको करेक्ट एन्सर हो डिएमए, डाइरेक्ट मेमोरी एसेस है त। सो क्वेसन नम्बर 46 मा के सोधेको छ भन्दा what does GUI stand for in computing है त। सो जीयुआई को फुल फर्म के हो त? Graphical user interface, general user interface, graphical universal interface र जनरल युजर इन्टरेक्सन भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर हो ग्राफिकल युजर इन्टरफेस। यो धेरै तपाईँहरू धेरैजनालाई थाहा हुन सक्छ है त। सो क्वेसन नम्बर 47 मा चाहिँ which of the following is not a type of software license भनेको छ। तलको मध्ये चाहिँ कुन चाहिँ सफ्टवेयर लाइसेन्स होइन भनेर सोधेको छ। फर्स्टमा जिपिएल, सेकेन्डमा एमआइटी, थर्डमा बिएसडी र फोरमा एक्सएमएल। तपाईँले एक्सएमएल भनेको कतै सुन्नु भएको होला। एक्सएमएल भनेको एचटिएमएल जस्तै ल्याङ्ग्वेज हो, यो कुनै सफ्टवेयर लाइसेन्स होइन। जिपिएल, एमआइटी र बिएसडी भनेको सफ्टवेयर लाइसेन्स अन्तर्गत पर्दछन्। सो एक्सएमएल भनेको एचटिएमएल जस्तै ल्याङ्ग्वेज भएको कारणले गर्दा चाहिँ यो सफ्टवेयर लाइसेन्स होइन। सो यसको करेक्ट एन्सर हो एक्सएमएल है त। सो क्वेसन नम्बर 48 मा चाहिँ which of the following is a programming paradigm भनेको छ। सो यसको करेक्ट एन्सर हो, पहिला अप्सन्सहरू डिस्कस गरौँ। फर्स्टमा रहेको छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, सेकेन्डमा रहेको छ स्ट्रक्चर्ड प्रोग्रामिङ, थर्डमा रहेको छ फङ्सनल प्रोग्रामिङ र फोर्थमा रहेको छ all of the above. So यसको करेक्ट एन्सर हो अल अफ the above, किनकि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको एउटा प्रोग्रामिङ प्याराडिजम हो, स्ट्रक्चर्ड प्रोग्रामिङ भनेको पनि प्रोग्रामिङ प्याराडिजम हो र थर्डमा चाहिँ फङ्सनल प्रोग्रामिङ भनेको पनि प्रोग्रामिङ प्याराडिजम हो। सो यसको करेक्ट एन्सर हो option number 4, all of the above. So question number 49 मा चाहिँ which of the following is an example of an open source operating system भनेर सोधेको छ। सो फर्स्टमा रहेको छ विन्डोज, सेकेन्डमा रहेको छ म्याक ओएस, थर्डमा रहेको छ लिनक्स र फोर्थमा रहेको छ आइओएस, जसमा ओपन सोर्स अपरेटिङ सिस्टम भनेको लिनक्स हो है त। सो यसको करेक्ट एन्सर हो लिनक्स। सो क्वेसन नम्बर 50 मा चाहिँ which of the following is used to uniquely identify each row in a table in a relational database भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा प्राइमरी की, सेकेन्डमा फरेन की, थर्डमा क्यान्डिडेट की र सुपर की रहेको छ। सो यसको करेक्ट एन्सर भनेको चाहिँ प्राइमरी की हो है त, प्राइमरी की। यो क्वेसन चाहिँ I think कि रिपिट भयो जस्तो लाग्यो, माथि पनि सोधे जस्तो लाग्यो है त। सो क्वेसन नम्बर 51 मा चाहिँ which protocol is used for secure communication over a network, computer network. यो पनि रिपिटेड भएको क्वेसन हो। यसको एन्सर चाहिँ HTTPS हो। यो चाहिँ माथि नै डिस्कस भइसकेको हो। सो क्वेसन नम्बर 52 मा चाहिँ which of the following is an application of artificial intelligence. फर्स्टमा स्पिच रिकग्निसन, सेकेन्डमा डाटा माइनिङ, थर्डमा एक्सपर्ट सिस्टम्स र फोरमा चाहिँ अल अफ the above रहेको छ। सो एआई चाहिँ अहिले चाहिँ यहाँ भएको सबै फिल्डहरूमा एप्लिकेबल छ। सो यसको करेक्ट एन्सर हो option number 4, all of the above है त। सो क्वेसन नम्बर 53 मा सोधेको छ which of the following is a type of cyber attack भनेर सोधेको छ। फर्स्टमा रहेको छ फिसिङ, सेकेन्डमा एसक्युएल इन्जेक्सन, थर्डमा denial of service DOS DoS attack र फोर्थमा रहेको छ all of the above. So यसको करेक्ट एन्सर हो 4, all of the above, किनकि यहाँ भएको सबै तिनटै अट्याक चाहिँ साइबर अट्याक हुन् है त। सो क्वेसन नम्बर 54 मा के सोधेको छ भन्दा which of the following is a type of malware भनेर सोधेको छ। फर्स्टमा भाइरस, सेकेन्डमा वर्म, थर्डमा ट्रोजन होर्स र फोरमा अल अफ the above रहेको छ। यसको करेक्ट एन्सर भनेको पनि option number 4, all of the above रहेको छ। सो क्वेसन नम्बर 55 मा चाहिँ which of the following is not a web development language भनेर सोधेको छ। यसमा अप्सन्सहरू चाहिँ जाभा स्क्रिप्ट, एचटिएमएल, सिएसएस र कोबोल रहेको छ। सो यसको करेक्ट एन्सर भनेको अप्सन नम्बर 4 कोबोल हो। कोबोल चाहिँ वेब डेभलपमेन्ट ल्याङ्ग्वेज होइन। जाभा स्क्रिप्ट, एचटिएमएल, सिएसएस भनेको वेब डेभलपमेन्ट ल्याङ्ग्वेजहरू हुन्। सो क्वेसन नम्बर 56 तर्फ जाऊँ हामी। सो क्वेसन नम्बर 56 मा के सोधेको छ भन्दा which of the following is a version control system. तलको मध्ये कुन चाहिँ भर्सन कन्ट्रोल सिस्टम हो भनेर सोधेको छ, भिसिएस हो भनेर सोधेको छ। सो यसको अप्सन्सहरू चाहिँ हामी पहिला डिस्कस गरौँ। अप्सन नम्बर फर्स्टमा रहेको छ गिट, सेकेन्डमा रहेको छ एसक्युएल, थर्डमा रहेको छ पाइथन, फोरमा रहेको छ पिएचपी। सो यसको करेक्ट एन्सर हो गिट। गिट चाहिँ भर्जन कन्ट्रोल सिस्टम भिसिएसमा युज हुन्छ है त। So question number 57, which of the following is an example of an integrated development environment IDE. तलको मध्ये कुन चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट आइडिई को इक्जाम्पल हो भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर हो, पहिला अप्सन्स डिस्कस गरौँ। फर्स्टमा रहेको छ भिजुअल स्टुडियो कोड, सेकेन्डमा रहेको छ गिटहब, थर्डमा रहेको छ स्ट्याक ओभरफ्लो र फोरमा रहेको छ गुगल क्रोम। सो यसको करेक्ट एन्सर हो भिजुअल स्टुडियो कोड, किनकि भिजुअल स्टुडियो कोडबाट चाहिँ हामीले विभिन्न application, software application, web application सबै खालको एप्लिकेसन बनाउन सकिन्छ। सो यसलाई चाहिँ हामी इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट IDE पनि भनिन्छ। सो यसको करेक्ट एन्सर हो option number first Visual Studio Code है त। सो क्वेसन नम्बर 58 तर्फ जाउँ हामी। सो क्वेसन नम्बर 58 मा के सोधेको छ भन्दा which type of memory is used in SSDs, solid state drives भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा रहेको छ SRAM, सेकेन्डमा रहेको छ DRAM, थर्डमा रहेको छ फ्ल्यास मेमोरी र फोरमा रहेको छ DDR RAM. So यसको करेक्ट एन्सर हो फ्ल्यास मेमोरी। फ्ल्यास मेमोरी भनेको चाहिँ एसएसडिजहरूमा सोलिड स्टेट ड्राइभ्समा युज गरिन्छ है त। सो क्वेसन नम्बर 59 मा चाहिँ which of the following is not a type of cloud computing service भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा रहेको छ IaaS, सेकेन्डमा रहेको छ PaaS, थर्डमा रहेको छ SaaS र फोरमा रहेको छ BIOS, BIOS है त। सो यसमा चाहिँ which of the following is not a type of cloud computing service भनेको छ। यसमा चाहिँ एउटा एक्स्ट्रा अड अप्सन भनेको चाहिँ अप्सन नम्बर 4 देखिएको छ बायोस, किनकि बायोस भनेको के हो त? बेसिक इनपुट आउटपुट सिस्टम हो र यो भनेको infrastructure as a service, platform as a service, software as a service, यी तिनवटै क्लाउड कम्प्युटिङको सर्भिसेसहरू हुन् र बायोस चाहिँ क्लाउड कम्प्युटिङ सर्भिस होइन है त। सो यसको करेक्ट एन्सर हो option number 4 BIOS. So question number 60 मा के सोधेको छ भन्दा which of the following is used for managing the database schema भनेर सोधेको छ। अप्सन नम्बर 4 फर्स्टमा चाहिँ DDL, सेकेन्डमा DML, थर्डमा DQL र फोरमा TCL भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर हो अप्सन नम्बर फर्स्ट DDL है त। Data definition language, data manipulation language, data query language र TCL रहेको छ। सो यसको करेक्ट एन्सर चाहिँ DDL हो। DDL ले चाहिँ डाटाबेस स्किमालाई म्यानेज गर्नलाई युज गरिन्छ है त। सो अब क्वेसन नम्बर 61 तर्फ जाऊँ हामी। सो क्वेसन नम्बर 61 मा के सोधेको छ भन्दा which of the following is a type of operating system interface है त। सो फर्स्ट अप्सन नम्बर फर्स्टमा रहेको छ कमान्ड लाइन इन्टरफेस CLI, सेकेन्डमा रहेको छ ग्राफिकल युजर इन्टरफेस GUI, र थर्डमा रहेको छ टच युजर इन्टरफेस TUI र फोरमा रहेको छ अल अफ the above है त। सो यसको करेक्ट एन्सर हो all of the above, option number 4 all of the above है छ। किनकि CLI भनेको पनि अपरेटिङ सिस्टम हो, GUI भनेको पनि अपरेटिङ सिस्टम हो र टच युजर इन्टरफेस भनेको पनि अपरेटिङ सिस्टम इन्टरफेस हो है त। यो तिनवटै अपरेटिङ सिस्टम इन्टरफेस हो, त्यही भएर यसको करेक्ट एन्सर चाहिँ option number 4 all of the above रहेको छ। सो क्वेसन नम्बर 62 मा जाऊँ हामी। What is the purpose of a router in a network भनेर सोधेको छ। यसको करेक्ट एन्सर भनेको चाहिँ to route data between different networks। अरूलाई हेर्नै परेन किनकि राउटरको बेसिक काम भनेको चाहिँ त्यही हो, to route data between different networks। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर फर्स्ट है त। सो हामी चाहिँ क्वेसन नम्बर 63 तर्फ जाऊँ हामी। Option which of the following is not a part of the CPU भनेर सोधेको छ। तलका मध्ये चाहिँ कुन चाहिँ CPU को पार्ट होइन भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा ALU arithmetic logic unit, option number सेकेन्डमा रहेको छ CU, थर्डमा रहेको छ RAM र फोरमा रहेको छ रेजिस्टर्स। यसको करेक्ट एन्सर रहेको छ RAM, किनकि RAM भनेको CPU को पार्ट होइन है त। सो अब क्वेसन नम्बर 64 मा के सोधेको छ भन्दा तल दिएको मध्ये कुन चाहिँ मोबाइल अपरेटिङ सिस्टम MOS को इक्जाम्पल हो भनेर सोधेको छ। सो यसको अप्सन्सहरूमा चाहिँ फर्स्टमा रहेको छ विन्डोज 10, सेकेन्डमा एन्ड्रोइड, थर्डमा उबुन्टु र फोरमा फेडोरा रहेको छ। सो यसको करेक्ट एन्सर हो एन्ड्रोइड, किनकि एन्ड्रोइड भनेको मोबाइल अपरेटिङ सिस्टम हो। सो क्वेसन नम्बर 65 मा चाहिँ which programming language is most commonly used for developing Android apps भनेर सोधेको छ। एन्ड्रोइड एप्स बनाउनको लागि, डेभलप गर्नको लागि कुन प्रोग्रामिङ ल्याङ्ग्वेज कमनली युज हुन्छ भनेर सोधेको छ। सो यसको अप्सन्सहरूमा चाहिँ जाभा, स्विफ्ट, सी सार्प र PHP भनेर दिएको छ। सो यसको करेक्ट एन्सर हो अप्सन नम्बर 1 जाभा है त। सो क्वेसन नम्बर 66 मा चाहिँ which of the following is an example of a distributed system भनेर सोधेको छ। फर्स्टमा चाहिँ सिङ्गल कम्प्युटर सिस्टम, सेकेन्डमा क्लस्टर्ड सिस्टम, थर्डमा नेटवर्क सिस्टम र फोरमा अल अफ the above रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अल अफ the above, किनकि डिस्ट्रिब्युटेड सिस्टमको इक्जाम्पल भनेको सिङ्गल कम्प्युटर सिस्टम पनि हो, क्लस्टर्ड सिस्टम भने पनि हो, नेटवर्क सिस्टम पनि हो है त। सो यसको करेक्ट एन्सर रहेको छ all of the above. So question number 67 मा चाहिँ which of the following is not a feature of अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ रहेको छ। सो अप्सन नम्बर फर्स्टमा रहेको छ इन्क्याप्सुलेसन, सेकेन्डमा इनहेरिटेन्स, थर्डमा पोलिमर्फिजम र फोरमा कम्पाइलेसन रहेको छ। सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको फिचर कुन चाहिँ होइन भन्दाखेरि यसको एन्सर हो अप्सन नम्बर 4 कम्पाइलेसन, किनकि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ इन्क्याप्सुलेसन, इनहेरिटेन्स र पोलिमर्फिजम चाहिँ फिचर हुन्, यो कम्पाइलेसन चाहिँ यसको फिचर होइन। सो क्वेसन नम्बर 68 मा चाहिँ which of the following is used to manage virtual machines भनेर सोधेको छ। सो क्वेसन नम्बर 68 को एन्सर चाहिँ हाइपरभिजर हो है त। सो यसलाई हाइपर भी पनि भन्ने गरिन्छ। तपाईँले विन्डोज 10 अथवा 11 मा चाहिँ भर्चुअल मेसिन्सहरू इन्स्टल गर्न खोज्नु भएको छ पहिला भने चाहिँ तपाईँलाई थाहा होला हाइपर भी भन्ने एउटा फिचर हुन्छ, त्यसलाई इनेबल गरेर हामीले भर्चुअल मेसिन इनेबल गर्न सकिन्छ। सो क्वेसन नम्बर 69 मा चाहिँ which of the following is an example of an interpreted language भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा जाभा, सेकेन्डमा सी, थर्डमा पाइथन र फोरमा सी प्लस प्लस रहेको छ। सो यसको करेक्ट एन्सर हो पाइथन, किनकि इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेर पाइथन ल्याङ्ग्वेजलाई चिनिन्छ है त। यहाँ दिएको मध्ये चाहिँ पाइथन यसको करेक्ट एन्सर हो, किनकि पाइथन इन्टरप्रेटेड ल्याङ्ग्वेज हो। सो अब क्वेसन नम्बर 70 मा जाऊँ हामी। सो क्वेसन नम्बर 70 मा के भनेको छ भन्दा which of the following is not a type of computer virus भनेर सोधेको छ। फर्स्टमा म्याक्रो भाइरस, सेकेन्डमा बुट सेक्टर भाइरस, थर्डमा ट्रोजन हर्स र फोरमा फाइल इन्फेक्टर भाइरस रहेको छ। सो यसको करेक्ट एन्सर हो ट्रोजन हर्स, किनकि ट्रोजन हर्स चाहिँ स्पेसिफिक कम्प्युटर भाइरस होइन। यहाँ दिएको macro virus, boot sector virus र फाइल इन्फेक्टर भाइरस भनेको कम्प्युटर भाइरस हो। यहाँ चाहिँ कुन चाहिँ भाइरस कम्प्युटर भाइरसको टाइप होइन भनेर सोधेको छ। यसको करेक्ट एन्सर option number 3 Trojan horse. So question number 71 मा चाहिँ what is the purpose of a database index भनेर सोधेको छ हामीलाई। सो क्वेसन नम्बर 71 मा चाहिँ what is the purpose of a database index भनेर सोधेको छ। सो यसको अप्सन्सहरूमा चाहिँ to store data, to enhance query performance, to create tables, to manage relationships भनेर सोधेको छ। यसको करेक्ट एन्सर हो टु एनहान्स क्वेरी पर्फर्मेन्स है त। सो डाटाबेस इन्डेक्सको पर्पोज भनेको टु एनहान्स क्वेरी पर्फर्मेन्स है त। क्वेसन नम्बर 72 मा के सोधेको छ भन्दा which of the following is used to connect multiple networks together. फर्स्टमा रहेको छ स्विच, सेकेन्डमा राउटर, थर्डमा हब र फोरमा ब्रिज रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ राउटर, किनकि मल्टिपल नेटवर्क्सलाई राउटरले कनेक्ट गर्दछ। क्वेसन नम्बर 73 मा चाहिँ which of the following is an example of a markup language भनेर सोधेको छ। अप्सन फर्स्टमा HTML, सेकेन्डमा SQL, थर्डमा पाइथन र फोरमा C++ रहेको छ। मार्कअप ल्याङ्ग्वेजको इक्जाम्पल भनेको HTML हो है त। सो यसको करेक्ट एन्सर हो अप्सन नम्बर 1 HTML। So अब हामी चाहिँ क्वेसन नम्बर 74 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 74 मा के सोधेको छ भन्दा which of the following is not a programming language used for web development भनेर सोधेको छ। फर्स्टमा छ जाभा स्क्रिप्ट, सेकेन्डमा रुबी, थर्डमा HTML र फोरमा पाइथन रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ HTML, किनकि HTML भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज होइन है त। सो क्वेसन नम्बर 75 मा which of the following is used for client side scripting भनेर सोधेको छ। सो अप्सन नम्बर फर्स्टमा रहेको छ PHP, सेकेन्डमा जाभा स्क्रिप्ट, थर्डमा रुबी र फोरमा पाइथन रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ जाभा स्क्रिप्ट, किनकि जाभा स्क्रिप्ट चाहिँ क्लाइन्ट साइड स्क्रिप्टिङको लागि चाहिँ युज गरिन्छ। सो क्वेसन नम्बर 76 मा चाहिँ which of the following is not a feature of cloud computing भनेर सोधेको छ। सो यसको अप्सन्सहरूमा चाहिँ फर्स्टमा छ स्केलेबिलिटी, सेकेन्डमा छ इलास्टिसिटी, थर्डमा ड्युरेबिलिटी र फोरमा रहेको छ high cost. So option number 4 high cost भनेको क्लाउड कम्प्युटिङको फिचर होइन है त। सो क्वेसन नम्बर 77 मा के सोधेको छ भन्दा which of the following is used for back end development. तलको मध्ये चाहिँ कुन चाहिँ ब्याक एन्ड डेभलपमेन्टको लागि युज गरिन्छ भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा रहेको छ HTML, सेकेन्डमा रहेको छ CSS, थर्डमा रहेको छ जाभा स्क्रिप्ट र फोरमा रहेको छ नोड JS। So यसको करेक्ट एन्सर हो अप्सन नम्बर 4 नोड JS, किनकि नोड JS चाहिँ ब्याक एन्डको लागि युज गरिन्छ र HTML, CSS र जाभा स्क्रिप्ट चाहिँ फ्रन्ट एन्ड डेभलपमेन्टको लागि युज गरिन्छ है त। सो क्वेसन नम्बर 78 मा चाहिँ which of the following is used to develop iOS apps भनेर सोधेको छ। यसको अप्सन्समा चाहिँ अप्सन नम्बर 1 मा रहेको छ स्विफ्ट, सेकेन्डमा रहेको छ जाभा, थर्डमा रहेको छ सी सार्प र फोरमा रहेको छ कोटलिन। सो यसको करेक्ट एन्सर हो अप्सन नम्बर 1 स्विफ्ट। स्विफ्ट चाहिँ iOS apps बनाउनको लागि युज गरिन्छ है त। सो अब हामी क्वेसन नम्बर 79 मा जान्छौँ। सो क्वेसन नम्बर 79 मा के सोधेको छ भन्दा which of the following is not a type of database model भनेर सोधेको छ। फर्स्टमा रहेको छ हायरार्किकल, सेकेन्डमा रहेको छ नेटवर्क, थर्डमा रहेको छ रिलेसनल र फोरमा रहेको छ मल्टिडाइमेन्सनल। सो यसको करेक्ट एन्सर रहेको छ मल्टिडाइमेन्सनल है त। सो मल्टिडाइमेन्सनल भन्ने कुनै पनि डाटाबेस मोडल छैन। सो हामी क्वेसन नम्बर 480 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 80 मा के दिएको छ भन्दा which of the following is a programming language used for data analysis. So option number फर्स्टमा रहेको छ पाइथन, सेकेन्डमा रहेको छ आर, थर्डमा रहेको छ SQL र फोरमा रहेको छ अल अफ the above. So यसको करेक्ट एन्सर रहेको छ all of the above, option number 4 है त, किनकि पाइथन, आर र SQL तिनवटै डाटा एनालाइसिसको गर्नको लागि युज गरिने प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन् है त। सो यसको करेक्ट एन्सर रहेको छ option number 4, all of the above. So question number 81 मा चाहिँ which of the following is not a Linux distribution भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा रहेको छ उबुन्टु, सेकेन्डमा रहेको छ फेडोरा, थर्डमा रहेको छ डेबियन र फोर्थमा रहेको छ एन्ड्रोइड। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर 4 एन्ड्रोइड है त। किनकि एन्ड्रोइड भनेको चाहिँ लिनक्सको डिस्ट्रिब्युसन होइन। सो हामी क्वेसन नम्बर 82 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 82 मा के सोधेको छ भन्दा which of the following is a distributed version control system भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा रहेको छ गिट, सेकेन्डमा रहेको छ एसभिएन, थर्डमा रहेको छ सिभिएस र फोर्थमा रहेको छ मर्क्युरियल। सो यसको करेक्ट एन्सर रहेको छ गिट है त। यसको बारेमा चाहिँ हामीले पहिला पनि डिस्कस गरिसकेका छौँ। सो यसको करेक्ट एन्सर रहेको छ गिट। गिट चाहिँ भिसिएस भर्सन कन्ट्रोल सिस्टमको लागि युज हुन्छ। सो क्वेसन नम्बर 83 तर्फ जाउँ हामी। सो क्वेसन नम्बर 83 मा के सोधेको छ भन्दा which of the following is not an HTTP method भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा जिइटी गेट, सेकेन्डमा रहेको छ पोस्ट, थर्डमा रहेको छ पुट र फोरमा रहेको छ क्वेरी। सो यसको करेक्ट एन्सर रहेको छ क्वेरी है त। सो क्वेरी भनेको एचटिटिपी मेथड होइन। सो अब क्वेसन नम्बर 84 मा जाऊँ हामी। क्वेसन नम्बर 84 मा के सोधेको छ भन्दा which of the following is a front end development framework भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा रहेको छ एङ्गुलर, सेकेन्डमा डिजाङ्गो, थर्डमा फ्लास्क र फोरमा स्प्रिङ रहेको छ। यसको करेक्ट एन्सर रहेको छ एङ्गुलर, किनकि एङ्गुलर जेएस भनेको फ्रन्ट इन्ड डेभलपमेन्ट फ्रेमवर्क हो। सो अब क्वेसन नम्बर 85 तर्फ जाऊँ हामी। सो अब क्वेसन नम्बर 85 मा के सोधेको छ भन्दा which of the following is not an algorithm design technique भनेर सोधेको छ है त। सो यसको अप्सन्सहरूमा चाहिँ divide and conquer, dynamic programming, greedy algorithm र एसेम्ब्ली ल्याङ्ग्वेज भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ एसेम्ब्ली ल्याङ्ग्वेज है त। एसेम्ब्ली ल्याङ्ग्वेज भनेको डिजाइन टेक्निकको एल्गोरिदम होइन। सो क्वेसन नम्बर 86 मा चाहिँ which of the following is used for version control in software development भनेर सोधेको छ। हाम्रो फेरि गिटकै कुरा आयो। सो यसमा पनि हाम्रो एन्सर रहेको छ गिट है त। सो क्वेसन नम्बर 87 र 88 चाहिँ इन्कम्प्लिट भएको कारणले गर्दा हामी क्वेसन नम्बर 89 तर्फ जान्छौँ। So which of the following is not a back end technology भनेर सोधेको छ। फर्स्टमा रहेको छ डिजाइनको, सेकेन्डमा रहेको छ नोड जेएस, थर्डमा रहेको छ रियाक्ट र फोर्थमा रहेको छ फ्लास्क। सो यसको करेक्ट एन्सर रहेको छ रियाक्ट है त, किनकि रियाक्ट भनेको फ्रन्ट इन्ड टेक्नोलोजी हो, ब्याक इन्ड टेक्नोलोजी होइन। सो क्वेसन नम्बर 90 मा चाहिँ which of the following is used to create mobile applications? Option number फर्स्टमा रहेको छ एन्ड्रोइड स्टुडियो, सेकेन्डमा रहेको छ एक्स कोड, थर्डमा रहेको छ भिजुअल स्टुडियो कोड र फोर्थमा रहेको छ all of the above. So यसको करेक्ट एन्सर रहेको छ option number 4, all of the above, किनकि एन्ड्रोइड स्टुडियो पनि मोबाइल एप्लिकेसन क्रिएट गर्न युज गरिन्छ, एक्स कोड पनि मोबाइल एप्लिकेसन क्रिएट गर्न युज गरिन्छ र भिजुअल स्टुडियो कोड पनि मोबाइल एप्लिकेसन क्रिएट गर्न युज गरिन्छ। सो यसको करेक्ट एन्सर रहेको छ option number 4, all of the above. So question number 91 मा चाहिँ which of the following is not a type of database management system DBMS भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा चाहिँ हायरार्किकल, सेकेन्डमा रहेको छ नेटवर्क, थर्डमा रहेको छ रिलेसनल, फोरमा रहेको छ फाइल सिस्टम। सो यसको करेक्ट एन्सर रहेको छ फाइल सिस्टम, किनकि फाइल सिस्टम भनेको डाटाबेस म्यानेजमेन्ट सिस्टम DBMS होइन है त। सो क्वेसन नम्बर 92 मा चाहिँ which of the following is used to style web pages भनेर सोधेको छ। सो अप्सन नम्बर फर्स्टमा रहेको छ HTML, सेकेन्डमा रहेको छ CSS, थर्डमा रहेको छ जाभास्क्रिप्ट र फोरमा रहेको छ PHP। So यसको करेक्ट एन्सर रहेको छ CSS। CSS चाहिँ वेब पेजेसलाई स्टाइल गर्न युज गरिन्छ। यसको CSS को फुल फर्म चाहिँ क्यास्केडिङ स्टाइल सिट्स हो है त। सो यसको करेक्ट एन्सर रहेको छ CSS, option number 2 CSS है त। सो क्वेसन नम्बर 93 मा चाहिँ which of the following is not a relational database management system RDBMS भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ MongoDB है त। MongoDB चाहिँ रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम अन्तर्गत पर्दैन। बाँकी MySQL, PostgreSQL र Oracle चाहिँ पर्छ, रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम RDBMS भित्र पर्छ। सो अब क्वेसन नम्बर 94 मा चाहिँ which of the following is an example of a NoSQL database भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा MongoDB, सेकेन्डमा MySQL, थर्डमा SQLite र फोरमा PostgreSQL रहेको छ। यसको करेक्ट एन्सर पनि MongoDB नै हो, किनकि NoSQL डाटाबेसको बेस्ट इक्जाम्पल भनेको MongoDB हो। MySQL, SQLite र PostgreSQL चाहिँ NoSQL डाटाबेसको इक्जाम्पल होइन। सो अब क्वेसन नम्बर 95 मा चाहिँ which of the following is used for containerization भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा डकर, सेकेन्डमा क्युबरनेट्स, थर्डमा जेन्किन्स र फोरमा एन्सिबल रहेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर फर्स्ट डकर रहेको छ। सो क्वेसन नम्बर 96 मा चाहिँ which of the following is a continuous integration tool भनेर सोधेको छ। फर्स्टमा छ जेन्किन्स, सेकेन्डमा डकर, थर्डमा क्युबरनेट्स र फोरमा गिट रहेको छ। सो यसको करेक्ट एन्सर भनेको जेन्किन्स रहेको छ। कन्टिन्युस इन्टिग्रेसन टुल चाहिँ जेन्किन्स हो, अप्सन नम्बर फर्स्ट। सो यसको करेक्ट एन्सर भनेको अप्सन नम्बर फर्स्ट जेन्किन्स रहेको छ।
सो क्वेसन नम्बर 97मा चाहिँ which of the following is used for managing network devices भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा चाहिँ एसएनएमपी, अप्सन नम्बर सेकेन्डमा चाहिँ एचटिटिपी, थर्डमा एफटिपी र फोरमा एसएमटिपी रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ एसएनएमपी है त। एसएनएमपी चाहिँ नेटवर्क डिभाइसलाई म्यानेज गर्नको लागि युज गरिन्छ। बाँकी सबै प्रोटोकल हुन्। HTTP hypertext transfer protocol, FTP file transfer protocol र SMTP simple mail transfer protocol, जुन इमेल सेन्ड गर्नको लागि युज गरिन्छ है त। सो क्वेसन नम्बर 98मा चाहिँ which of the following is not a cyber security threat भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा चाहिँ फिसिङ, सेकेन्डमा डिडस, थर्डमा एसक्युएल इन्जेक्सन र फोरमा एचटिएमएल इन्जेक्सन रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ एचटिएमएल इन्जेक्सन, किनकि एसक्युएल इन्जेक्सन चाहिँ साइबर सेक्युरिटी थ्रेट अन्तर्गत पर्छ भने एचटिएमएल इन्जेक्सन नामको कुनै पनि कुरा हुँदैन। सो यसको करेक्ट एन्सर रहेको छ एचटिएमएल इन्जेक्सन। सो यो चाहिँ साइबर सेक्युरिटी थ्रेट होइन है त। सो क्वेसन नम्बर 99मा चाहिँ which of the following is used for data encryption भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा एइएस, सेकेन्डमा आरएसए, थर्डमा डिइएस र फोरमा अल अफ the above भनेर सोधेको छ। सो अब यसको करेक्ट एन्सर भनेको option number 4 all of the above है त। सो क्वेसन नम्बर 100मा चाहिँ, so question number 100मा चाहिँ which of the following is not a programming paradigm भनेर सोधेको छ। यसको एन्सर चाहिँ हामीले पहिले डिस्कस गरिसकेका छौँ, मार्कअप ल्याङ्ग्वेज, किनकि यी तिनवटा चाहिँ object oriented programming, functional programming र प्रोसेड्युरल प्रोग्रामिङ भनेको प्रोग्रामिङ प्याराडिजम हो, बट मार्कअप ल्याङ्ग्वेज भनेको कुनै पनि प्रोग्रामिङ प्याराडिजम होइन है त। सो यसको करेक्ट एन्सर रहेको छ मार्कअप ल्याङ्ग्वेज है त। सो क्वेसन नम्बर 101मा चाहिँ which of the following is an example of a interpreted programming language भनेर सोधेको छ। यसको फर्स्ट अप्सनमा चाहिँ पाइथन, सेकेन्डमा C++, थर्डमा जाभा र फोरमा सी रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ पाइथन है त। पाइथन चाहिँ इन्टरप्रेटेड प्रोग्रामिङ ल्याङ्ग्वेज अन्तर्गत पर्छ। यसको बारेमा डिस्कस चाहिँ हामीले पहिले गरिसकेको थियौँ। सो क्वेसन नम्बर 102मा के सोधेको छ भन्दा which of the following is not a feature of cloud computing। यसको पनि हामीले पहिले डिस्कस गरिसकेको थियौँ। यसको फिचर चाहिँ हाई कस्ट होइन है त। सो क्वेसन नम्बर 103मा चाहिँ which of the following is used for web hosting, तलको मध्ये चाहिँ कुन चाहिँ वेब होस्टिङको लागि युज गरिन्छ भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा एपाचे, सेकेन्डमा एन्जिन्क्स, थर्डमा आइआइएस र फोरमा अल अफ the above रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अल अफ the above, किनकि एपाचे, एन्जिन्क्स र आइआइएस चाहिँ वेब होस्टिङको लागि युज गरिन्छ। सो यसको करेक्ट एन्सर चाहिँ option number 4 all of the above रहेको छ। सो क्वेसन नम्बर 104मा चाहिँ which of the following is used to create 3D computer graphics भनेर सोधेको छ। यसको अप्सन्समा चाहिँ फर्स्टमा ब्लेन्डर, सेकेन्डमा युनिटी, थर्डमा माया र फोरमा चाहिँ अल अफ the above रहेको छ। सो यसको करेक्ट एन्सर पनि option number 4 all of the above नै रहेको छ। सो क्वेसन नम्बर 105मा चाहिँ which of the following is used for developing cross platform mobile apps भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा फ्लटर, सेकेन्डमा रियाक्ट नेटिभ, थर्डमा जामारिन र फोरमा अल अफ the above रहेको छ। सो यसको करेक्ट एन्सर पनि option number 4 all of the above नै हो, किनकि फ्लटर पनि क्रस प्लेटफर्म मोबाइल एप बनाउनको लागि युज हुन्छ, रियाक्ट नेटिभ पनि क्रस प्लेटफर्म मोबाइल एप बनाउनको लागि युज हुन्छ र जामारिन पनि क्रस प्लेटफर्म मोबाइल एप बनाउन युज हुन्छ। सो यसको करेक्ट एन्सर रहेको छ option number 4 all of the above. So question number 106मा चाहिँ which of the following is a network topology भनेर सोधेको छ। यसमा चाहिँ अप्सन नम्बर फर्स्ट स्टार, सेकेन्डमा रिङ, थर्डमा मेस र फोरमा अल अफ the above रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number 4 all of the above. So question number 107मा चाहिँ which of the following is not a type of machine learning भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा सुपरभाइज लर्निङ, सेकेन्डमा अनसुपरभाइज लर्निङ, थर्डमा रिइन्फोर्समेन्ट लर्निङ र फोरमा प्यारामेट्रिक लर्निङ रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number 4 parametric learning है त। सो क्वेसन नम्बर 108मा चाहिँ which of the following is a type of virtualization भनेर सोधेको छ। फर्स्टमा रहेको छ सर्भर भर्चुअलाइजेसन, सेकेन्डमा नेटवर्क भर्चुअलाइजेसन, थर्डमा स्टोरेज भर्चुअलाइजेसन र फोरमा अल अफ the above रहेको छ। सो यसको करेक्ट एन्सर भनेको अल अफ the above हो है त। सो क्वेसन नम्बर 109मा चाहिँ which of the following is an example of a high level programming language भनेर सोधेको छ। फर्स्टमा पाइथन, सेकेन्डमा एसेम्ब्ली, थर्डमा मसिन कोड र फोरमा नन अफ the above भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर फर्स्ट पाइथन, किनकि पाइथन भनेको हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, अरू चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। एसेम्ब्ली र मेसिन कोड भनेको लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हुन् है त। सो नन भनेको चाहिँ एन्सर हुने भएन। सो क्वेसन नम्बर 109मा चाहिँ which of the following is an example of high level programming language भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा पाइथन, सेकेन्डमा एसेम्ब्ली, थर्डमा मेसिन कोड र फोरमा नन अफ the above रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर फर्स्ट पाइथन है त। सो क्वेसन नम्बर 110मा चाहिँ which of the following is used to develop serverless applications भनेर सोधेको छ। यसमा चाहिँ अप्सन नम्बर फर्स्टमा एडब्लुएस ल्याम्डा, सेकेन्डमा गुगल क्लाउड फङ्सन्स, थर्डमा एज्योर फङ्सन्स र फोरमा चाहिँ अल अफ the above रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अल अफ the above है त। सो क्वेसन नम्बर 111मा चाहिँ which of the following is used for testing web applications भनेर सोधेको छ। क्वेसन अप्सन नम्बर फर्स्टमा चाहिँ सेलेनियम, सेकेन्डमा जे युनिट, थर्डमा पाइटेस्ट र फोरमा अल अफ the above रहेको छ। सो यसको करेक्ट एन्सर पनि option number 4 all of the above रहेको छ है त। सो क्वेसन नम्बर 112मा चाहिँ which of the following is used to create RESTful APIs भनेर सोधेको छ। सो यसको अप्सन्समा चाहिँ डिजाङ्गो, फर्स्टमा ज्याङ्गो, सेकेन्डमा फ्लास्क, थर्डमा एक्सप्रेस जेएस र फोरमा अल अफ the above रहेको छ। यसको करेक्ट एन्सर पनि अल अफ the above रहेको छ। सो तपाईँलाई हिन्ट चाहिँ यस्तो अल अफ the above आएको छ भने म्याक्सिमम चान्स चाहिँ अल अफ the एबोभकै हुन्छ है त। बट सबै अप्सन्सहरू चाहिँ यो क्वेसनसँग म्याच हुन्छ कि नै भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। सो अब आठवटा हामीसँग नयाँ टाइपको क्वेसन्सहरू छ। Which technology is commonly used for creating dynamic web pages भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ पिएचपी है त। पिएचपी चाहिँ डाइनामिक वेब पेजेस क्रिएट गर्नको लागि युज गरिन्छ। क्वेसन नम्बर 2मा रहेको छ which of the following is not an example of an operating system भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ एमएस अफिस, किनकि एमएस अफिस भनेको अपरेटिङ सिस्टम होइन है त, यसको इक्जाम्पल होइन। सो यसको करेक्ट एन्सर चाहिँ option number 3 MS Office हो। सो क्वेसन नम्बर थर्डमा चाहिँ which of the following is used for managing project dependency in Java भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ, पहिले अप्सन्स डिस्कस गरौँ। फर्स्टमा रहेको छ मेभेन, सेकेन्डमा ग्रेडल, थर्डमा एन्ट र फोरमा अल अफ the above रहेको छ। यसको करेक्ट एन्सर रहेको छ अल अफ the above है त। सो अब क्वेसन नम्बर 4मा चाहिँ which of the following is a markup language भनेर सोधेको छ। सो यसको अप्सन्सहरूमा चाहिँ अप्सन नम्बर फर्स्ट एचटिएमएल, सेकेन्डमा एक्सएमएल, थर्डमा मार्कडाउन र फोरमा अल अफ the above रहेको छ। सो अब यसको करेक्ट एन्सर रहेको छ अल अफ the above है त। सो क्वेसन नम्बर 5मा चाहिँ which of the following is a version control system VCS भनेर सोधेको छ। फेरि आयो क्वेसन। सो यसको करेक्ट एन्सर रहेको छ गिट है त। यसको बारेमा हामीले पहिले डिस्कस गरिसकेको छ। सो क्वेसन नम्बर 6मा चाहिँ which of the following is a feature of object oriented programming भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा चाहिँ इनहेरिटेन्स, सेकेन्डमा इन्क्याप्सुलेसन, थर्डमा पोलिमोर्फिजम र फोरमा अल अफ the above रहेको छ। इनहेरिटेन्स पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ फिचर हो, इन्क्याप्सुलेसन पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिचर हो र पोलिमोर्फिजम पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिचर हो। सो यसको करेक्ट एन्सर रहेको छ option number 4 all of the above है त। सो क्वेसन नम्बर 7मा चाहिँ which of the following is not a cloud service model भनेर सोधेको छ। यसमा चाहिँ SaaS software as a service, PaaS platform as a service, IaaS infrastructure as a service हो र एनएएस भनेको कुनै पनि क्लाउड सर्भिस मोडल होइन। सो यसको करेक्ट एन्सर रहेको छ option number 4 NaaS। So question number 8मा सोधेको छ which storage device is non volatile भनेर सोधेको छ। अप्सन नम्बर फर्स्टमा ऱ्याम, सेकेन्डमा क्यास, थर्डमा हार्ड डिस्क ड्राइभ, फोरमा रजिस्टर भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C hard disk drive, किनकि हार्ड डिस्क ड्राइभ भनेको पनि नन भोलाटाइल स्टोरेज डिभाइस हो है त। आजको भिडियोमा यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै एजुकेसनल र नयाँ कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।